सम्पूर्ण सरी मिश्रमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 साउन 7 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सकरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सरी मिश्रो, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, नेसनल म्युजिक अवार्ड्स एनएमए 2081मा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित कलाकार को हुन्? सङ्गीतकार शम्भुजित बास्कोटा। रेडियो कान्तिपुरद्वारा 2082 असार 28 गते गोदावरी सनराइज कन्भेन्सन सेन्टरमा आयोजित एनएमएमा सङ्गीतकार बास्कोटालाई सङ्गीत सम्राटको उपनाम दिँदै नगद 1 लाख रुपियाँसहित सम्मान गरिएको। एनएमएमा विभिन्न 15 विधामा अवार्ड प्रदान गरिएको। कुन अवार्ड कसलाई? उत्कृष्ट ब्यान्ड कुम सागर एन्ड खोप एमाइरे, उत्कृष्ट लोकदोहोरी गायिका शान्तिश्री परियार तिमी र म जाम माया, उत्कृष्ट लोकदोहोरी गायक प्रकाश दुतराज कढीम, उत्कृष्ट गीतकार भूषण खरेल जान्छौ भने, उत्कृष्ट आधुनिक गायिका टीका परसाई ए जिन्दगी, उत्कृष्ट आधुनिक गायक शिव परियार चुपचाप, उत्कृष्ट पार्श्व गायिका समीक्षा अधिकारी बुझिन मैले, उत्कृष्ट पार्श्व गायक एसडी योगी रुकुमैको त, उत्कृष्ट सङ्गीतकार सञ्जीव बराइली चुपचाप, उत्कृष्ट पप गायिका तिर्सला गुरुङ बीच भाइब्स, उत्कृष्ट पप गायक Sushant KC Bardali hip hop and R&B, Brijesh Shrestha मुटुमै बसेछ, पिपुल चोइस अवार्ड सुशान्त केसी इन्द्रकला राई बार्दली, उत्कृष्ट डेब्यू सिङ्गर आरसी रिमाल जे हुनु थियो भइसक्यो, रेड बुल इन्टरजेनेटिक पर्फर्मेन्स दुर्गेश थापा। प्रश्न नम्बर 2, दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2082 असार 26 गते। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3मा रहेको छ, ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली बैङ्क कुन हो? ग्लोबल आइएमई बैङ्क लिमिटेड। यो अवार्डसँगै ग्लोबल आइएमई बैङ्क लगातार 2 वर्ष ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैङ्क अवार्डबाट सम्मानित भएको। प्रश्न नम्बर 4, ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो? सुन्दर हरैजा नगरपालिका मोरङ। 2082 असार पति पत्नी बीचको आपसी समझदारी, संयम र पारिवारिक मर्यादालाई मूल्याङ्कन गर्दै नगरपालिकाले पहिलो पटक यस्तो कार्यक्रम गरेको। 48 दम्पतिले आवेदन दिएकामा नगरपालिकाको मापदण्ड अनुसार 12 वडाबाट एक एक दम्पति छनौट गरिएको। विवाह, परिवार र सामाजिक सहिष्णुताको सकारात्मक अनुकरणीय अभ्यासलाई प्रवर्धन गर्न यस खालको कार्यक्रमलाई सामाजिक परिवर्तनतर्फको प्रयासको रूपमा लिएको पालिकाले जनाएको। प्रश्न नम्बर 5, आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? कोशी प्रदेश 77.26%। सबैभन्दा कम खर्च गर्ने प्रदेश कर्णाली प्रदेश 64.72%। 7 प्रदेशको खर्च औसत 73%। प्रश्न नम्बर 6, वीरगञ्ज स्थित नेपालको पहिलो सुक्खा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकी आइसिपी कार्यालयको एकीकृत सेवाको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2082 साउन 1 गते। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7मा रहेको छ, 2081 सालको मदन पुरस्कारका लागि छनौटमा परेका पुस्तक कुन कुन हुन्? उरुमाल, छुदेन काबिमो, छालबाटो रमेश भूषाल, दर्ज्यू सनलाप कुमारी लामा, पञ्चतत्त्वको पालाम मन प्रसाद सुब्बा, बहुरूपी सेरेज सुवेदी, भिक्षु व्यापार र विद्रोह सुधीर शर्मा, हिउँको गीत तीर्थ गुरुङ, नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? रु 19,550। सहमति कायम विक्रम सम्वत 2082 साउन 1। आगामी 2 वर्षका लागि न्यूनतम पारिश्रमिक निर्धारण भएको चिया बगान बाहेकका श्रमिकको आधारभूत पारिश्रमिक 12,170 र महँगी भत्ता 7,380 गरी कुल 19,550 रुपियाँ कायम गर्ने सहमति बनेको। दैनिक 470 रुपियाँ पारिश्रमिक र रु 284 रुपियाँ महँगी भत्ता गरी 754 र प्रति घण्टा आधारभूत 63 रुपियाँ एवं महँगी भत्ता 38 गरी 101 रुपियाँ तोकिएको। श्रम ऐन 2074 अनुसार प्रत्येक 2 वर्षमा श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण गर्नुपर्ने प्रावधान रहेको। यसअघि श्रमिकले न्यूनतम 17,300 रुपियाँ पारिश्रमिक पाउँदै आएका थिए। न्यूनतम ज्यालाको निर्धारण यसपालि पहिलो पटक त्रिपक्षीय सरकार, रोजगारदाता र श्रमिक सङ्गठन सहमतिका आधारमा गरिएको। प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 रहेको छ, ग्लोबल आइएमई बैंकले लगातार दोस्रो वर्ष ग्लोबल फाइनेन्सबाट बेस्ट बैंक अवार्ड कहिले प्राप्त गर्यो? सन् 2025 जुलाई 11। प्रश्न नम्बर 10, लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रको रूपमा विकास भएको बस्तीलाई के भनिन्थ्यो? द्रङ्ग। प्रश्न नम्बर 11, एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? छायानाथ रारा नगरपालिका मुगु। नगरपालिकाभित्र पहिरो प्रभावित क्षेत्रको रोकथाम तथा हरित नगर बनाउने उद्देश्यका साथ छायानाथ रारा नगरपालिकाले यो अभियान सञ्चालन गरेको। वृक्षारोपण अभियान शुभारम्भ भएसँगै अब प्रत्येक नागरिकले अनिवार्य आफ्नो गाउँटोल तथा सार्वजनिक स्थलमा 10वटा रुख लगाउनु पर्ने। प्रश्न नम्बर 12, सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 साउन 13 गते। प्रश्न नम्बर त्यस्तै 12मै रहेको छ, नेपाल अङ्ग्रेजको युद्धमा नेपालीले 1824 सालमा विजय प्राप्त गरेको ऐतिहासिक सिन्धुलीगढीमा सङ्ग्रहालयको निर्माण गरिएको। सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको निर्माण ऐतिहासिक सम्पदाहरूको संरक्षणका साथै सिन्धुली जिल्लालाई चाहिँ पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न समेत मद्दत पुग्ने जनाएको। प्रश्न नम्बर 13, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरेको हो? सन् 2018 जनवरी 26। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गर्दै सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ सो संस्था स्थापना गरिएको। यो संस्थाको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको। प्रश्न नम्बर 14, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारको रूपमा परिभाषित गरेको विषय। प्रश्न नम्बर 15, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2016 असार 1 गते। प्रश्न नम्बर 16, नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? बराह क्षेत्र, मुक्ति क्षेत्र, रोडु क्षेत्र र हरिहर क्षेत्र। प्रश्न नम्बर 17, प्रश्न नम्बर 17मा रहेको छ, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भन्ने, सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। प्रश्न नम्बर 18, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्न। प्रश्न नम्बर 19, युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? आल्पस पर्वत। प्रश्न नम्बर 20, ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? सन् 1987 क्यानाडाको मन्ट्रियल। प्रश्न नम्बर 21, काठमाडौँलाई आधुनिक नेपालको राजधानीको रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 1826 चैत्र 10। प्रश्न नम्बर 22, नेपाल एकीकरण अभियन्ताका त्रिशक्ति भनी कुन कुन राज्यलाई चिनिन्थ्यो? पाल्पा, लमजुङ र तनहुँ। प्रश्न नम्बर 23, भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्छ? जिम्बाब्वे र जाम्बिया। प्रश्न नम्बर 24, प्रश्न नम्बर 24मा रहेको छ, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क मान।
डोरेन, अमेरिकी कवि। प्रश्न नम्बर 25, प्रसिद्ध दुधेश्वरनाथ मन्दिर कहाँ रहेको छ? पर्सा। पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जबाट करिब 32 किलोमिटर उत्तरमा अवस्थित यसलाई तराई मधेसमा चाहिँ भाता धाम पनि भनिने। वर्षको 3 पटक वैशाख, साउन र माघमा मेला लाग्ने यस ठाउँमा नेपाल, भारत लगायतका स्थानबाट हजारौं आन्तरिक एवं बाह्य पर्यटकको आगमन हुने। प्रश्न नम्बर 26, सूचनाको हक अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन। स्विडेनले सन् 1766मा सूचना पहुँचका लागि संविधानमै व्यवस्था गरेको। संयुक्त राष्ट्रसङ्घले स्थापनाको दोस्रो वर्षमै सन् 1946मा पारित गरेको प्रस्ताव 59(1)मा सूचनाको हक सम्बन्धी व्यवस्था रहेको। संयुक्त राज्य अमेरिकाले सन् 1966मा सूचनाको हकको कानुन बनाई लागू गरेको। सूचनाको अधिकारमा युरोपेली सङ्घले सन् 1980को दशकमा सदस्य राष्ट्रहरूलाई तिनीहरूका सार्वजनिक संस्थाहरूलाई निर्देश गरेको। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 27, रोबोट शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? कारेल क्यापेक, चेक नागरिक, सन् 1921। रोबोट शब्दको उत्पत्ति रोबोटा चेक वर्डबाट चाहिँ भएको, जसको अर्थ फोर्स्ड लेबर भन्ने हुने। रोबोटको पुरा रूप random optical binary oscillating technology रहेको। पहिलो ह्युमोनाइड रोबोट एरिक युके सन् 1928मा रहेको। फादर अफ रोबोटिक्स भनी एन्जल बर्गेसलाई चिनिने। नागरिकता प्राप्त गर्ने पहिलो रोबोट सोफिया, साउदी अरब, सन् 2018 अक्टोबर 25मा रहेको। सोफिया रोबोटको डिजाइन ह्यान्सन रोबोटिक्सले गरेका। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।